फ्रान्सेली फरवार्ड ओसमन डेम्बेले सोमबार पेरिसमा आयोजित भव्य समारोहबीच विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत अवार्ड बेलन डे'अर जितेका छन्। पेरिस सेन्ट जर्मेन पिएसजीका लागि उनले दिएको असाधारण योगदानका कारण यो सफलता सम्भव भएको हो। डेम्बेलेको उत्कृष्ट प्रदर्शनकै मद्दतले पिएसजीले गत सिरिज आफ्नो इतिहासमा पहिलो पटक युरोपेली च्याम्पियन लिग जित्न सफल भएको थियो। गत सिरिजको च्याम्पियन लिग फाइनलमा पिएसजीले इटालियन क्लब इन्टर मिलानलाई 5-0को फराकिलो जितले पराजित गर्दै उपाधि हात पारेको थियो। यस ऐतिहासिक जितमा डेम्बेलेको आक्रामक खेल, गोल निर्माण र निर्णायक क्षणमा प्रदर्शनले टोलीलाई नयाँ उचाइमा पुर्याएको मूल्याङ्कन गरिएको छ। फ्रान्सेली फुटबलको गौरव थप्दै डेम्बेलेले बेलन डे'अर जित्ने छैटौँ फ्रान्सेली खेलाडी बनेका छन्। यसअघि मिसेल प्लाटिनी, जिनेदिन जिदान लगायतले यो अवार्ड जितेका थिए। 28 वर्षीय डेम्बेले सन् 2018मा फ्रान्सलाई विश्वकप जिताउन सहयोग पुर्याएका टोलीका महत्त्वपूर्ण सदस्यमध्ये हुन्। पिएसजीले गत सिजन घरेलु स्तरमा पनि उत्कृष्ट प्रदर्शन गरेको थियो। क्लबले फ्रान्सेली लिग, लिग वान र फ्रान्स कप दुवै उपाधि जितेर ट्रिपल जितेको छ। यस उपलब्धिले क्लबलाई युरोपेली फुटबलमै नयाँ पहिचान दिलाएको छ। बेलन डे'अर अवार्डमा यसपटक बार्सिलोनाका किशोर खेलाडी लामिन यामल दोस्रो स्थानमा रहे। 17 वर्षीय यामलले कम उमेरमै प्रभावशाली खेल प्रस्तुत गरेर भविष्यका स्टारको रूपमा आफूलाई स्थापित गरिरहेका छन्। महिलातर्फ भने लगातार दोस्रो पटक स्पेनकी स्टार मिडफिल्डर आइटाना बोनमटी विजेता बनेकी छन्। बार्सिलोनाबाट खेलेकी उनले क्लबलाई महिला च्याम्पियन लिग जिताउन ठूलो योगदान पुर्याएकी थिइन्। अवार्ड जितेपछि डेम्बेले भावुक हुँदै भने, "यो मेरो जीवनकै ठूलो क्षण हो। मेरो परिवार, प्रशिक्षक, सहकर्मी र समर्थकलाई धन्यवाद दिन चाहन्छु। पिएसजीसँग यो उपलब्धि हासिल गर्न पाउनु गर्वको कुरा हो," उनले भनेका छन्। बेलन डे'अरलाई विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत पुरस्कार मानिन्छ। प्रत्येक वर्ष उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई यो सम्मान दिइन्छ। डेम्बेलेको जितले फ्रान्समा मात्र होइन, पिएसजीलाई पनि ऐतिहासिक गर्व दिलाएको छ। यसपटकको अवार्डले डेम्बेलेलाई व्यक्तिगत स्तरमा मात्र नभई फ्रान्सेली फुटबलकै गौरव बढाउने अवसर दिएको छ।